भूकम्प प्रभावितलाई पठाइयो डोल्पाबाट 31,55,000 सहयोग। एनएमबी ब्याङ्कद्वारा भूकम्प प्रभावित क्षेत्रलाई राहत स्वरूप पठाइयो 50 लाख सहयोग। पाटन अस्पतालका चिकित्सक आन्दोलित, आकस्मिक बाहेक सबै सेवा ठप्प। प्रधानमन्त्री प्रचण्डले बोलाए संसदमा प्रतिनिधित्व गर्ने दलको बैठक। जाजरकोट भूकम्पका 439 पराकम्प, 4 म्याग्निच्युड भन्दा माथिका 10वटा धक्का। बोक्सीको आरोपमा कुटिएकी सुन्दरकलाको गर्भ तुइयो। गुल्मीमा बालिकाको बलात्कारपछि हत्या। र विश्वकप छनौटमा नेपाल र यमन बीचको खेल मङ्सिर 5 गते काठमाडौँमा हुने लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। नमस्कार, म धनु मगर, तपाईँ यति बेला जापान नेपाल न्युज हेर्दै हुनुहुन्छ। हिमाली जिल्ला डोल्पाका 7 स्थानीय तहले भूकम्प प्रभावित जिल्लाका लागि 31,55,111 रुपियाँ सहयोग गरेका छन्। गत शुक्रबार मध्यराति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित दुई जिल्लाका नागरिकको उद्धार, राहत र पुनर्स्थापनाका लागि डोल्पाबाट मात्रै उक्त रकम सहयोग गरेका हुन्। जसमध्ये सबैभन्दा बढी ठुलीभेरी नगरपालिकाका नगर प्रमुख सुवर्ण बुढा आफै प्रभावित जिल्ला जाजरकोट पुगेर 5 लाख सहयोगको घोषणा गरेका थिए। छिमेकी जिल्लाका रूपमा रहेका सुदूरपश्चिम र जाजरकोटका लागि त्रिपुरा सुन्दरी नगरपालिकाले 7,50,000 सहयोगको घोषणा गरेको छ। तल्लो डोल्पामा पर्ने मुङचेचुला गाउँपालिकाले 5 लाख र जगदुल्ला गाउँपालिकाले 5,50,111 सहयोग घोषणा गरेको छ भने काइके गाउँपालिकाले पनि 3 लाख सहयोग घोषणा गरेको छ। उपल्लो डोल्पा पर्ने सेफोकसुन्डो र छारताङसोङ गाउँपालिकाले 3-3 लाख सहयोगको घोषणा गरेका छन्। जिल्लाका 8 मध्ये 7वटा स्थानीय तहले सहयोग गरिसकेका छन् भने डोल्पो बुद्ध गाउँपालिकाले हालसम्म कुनै पनि सहयोगको घोषणा गरेको छैन। सहयोग गर्ने सबै स्थानीय तहले विज्ञप्ति जारी गर्दै सहयोगको घोषणा गरेका हुन्। त्यस्तै एनबी ब्याङ्क लिमिटेडले जाजरकोट केन्द्रबिन्दु भएर आएको भूकम्पबाट प्रभावितहरूका लागि उद्धार तथा राहत वितरण गर्ने उद्देश्यले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत रु 50 लाख नगद सहयोग गर्ने निर्णय गरेको छ। कर्णाली प्रदेशको जाजरकोट जिल्ला केन्द्रबिन्दु भएर 2080 कार्तिक 17 गते राति विनाशकारी भूकम्पले जाजरकोट रुकुम पश्चिम लगायत आसपासको क्षेत्रमा परेको क्षतिमा राहत उपलब्ध गराउन उक्त रकमले सहयोग पुग्ने कुरामा विश्वस्त रहेको छ। ललितपुर पाटन अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले आकस्मिक सेवा बाहेकका सबै सेवाहरू ठप्प पारेका छन्। गलत औषधिका कारण बिरामीको मृत्यु भएको भन्दै आक्रोशित आफन्तहरूले हातपात गरेपछि आन्दोलित चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले मङ्गलबारदेखि अस्पताल सेवा ठप्प पारेका हुन्। गत शनिबार पाटन अस्पतालमा उपचारत दुई बिरामीको सुईको माध्यमबाट औषधि दिएको केही बेरमै मृत्यु भएको थियो। त्यसपछि आक्रोशित आफन्तले चिकित्सक र स्वास्थ्यकर्मीमाथि हातपात गरेको उनीहरूको आरोप छ। अहिले कार्यालय स्थलमा काम गर्ने वातावरण सुरक्षित नभएको र हातपात गर्ने मानिसलाई पक्राउ नगरेसम्म आकस्मिक सेवा बाहेक सबै सेवाहरू बन्द गर्ने चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्वदलीय बैठक बोलाएका छन्। मङ्गलबार दिउँसो 2 बजे सिंहदरबारमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलसँग छलफल गर्न बैठक बोलाएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। गत शुक्रबार जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले मानवीय र भौतिक रूपमा ठूलो क्षति गरेपछि प्रधानमन्त्री प्रचण्डले उक्त विषय र समसामयिक विषयमा छलफल गर्न राजनीतिक दलहरूलाई बैठक बोलाएको उनले बताएका छन्। भूकम्पले जाजरकोट र रुकुम पश्चिममा 153 जनाको मृत्यु भएको छ। भूकम्पमा परे जाजरकोट र रुकुम पश्चिममा हालसम्म 82 जना बालबालिकाको मृत्यु भएको छ। सरकारले मृतकका परिवारलाई 2 लाख रुपियाँ दिने घोषणा गरेको छ। प्रचण्डले राहत वितरण एकाधिकार प्रणालीबाट हुने जानकारी गराएका छन्। सरकारले भूकम्प पीडितको उद्धार, राहत र पुनर्स्थापनाको काम द्रुत स्तरमा भइरहेको जनाएका छ। यता भूकम्पका कारण घरबारविहीन बनेका पीडितले हालसम्म पनि राहत पाउन सकेका छैनन्। सरकार तथा गैर सरकारी निकायले भूकम्प पीडितका लागि उपलब्ध गराउने भनिएको राहत सामग्री यत्तिकै थन्किएको छ। भूकम्पका कारण सबैभन्दा क्षति पुगेको जाजरकोट सदरमुकाम खलङ्गा र पालिकामै राहत थन्किएको छ। भूकम्पबाट घरबारविहीन बनेको 3 दिनसम्म पनि तिरपाल, खाद्यान्न र कपडा लगायतका राहत सामग्रीहरू नपाउँदा थप समस्या भएको उनीहरूको गुनासो छ।
तर बाटो खुल्नै 12 घन्टा लाग्यो। 12 बजे राति घटना घटेको, भोलिपल्ट 12 बजीसम्म बाटो खुल्यो। रुकुमले छिटै बाटो खुल्यो, तर जाजरकोटले 12 घन्टा बाटो खुल्न मात्रै लाग्यो। अनि यो धेरै त्यो ढिलासुस्ती भयो होइन। त्यसकारण हामीलाई चाहिँ त्यो दिने कुरा, राहतको कुरा त त्यो पढाइ जाओस्। अरू बेला यहाँ रङ्गशाला बनाइदिन्छु भन्ने मन्त्रीज्यूहरू यति बेला अनुहार सुद्धा देख्न पाइएको छैन। यो विडम्बनाको कुरा हो।
शुक्रबार जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पपछि ठूला साना गरी 439वटा पराकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार मङ्गलबार बिहानसम्म सो सङ्ख्यामा पराकम्पन गएको हो।
अधिकांश पराकम्पको केन्द्र शुक्रबार 6.4 म्याग्निच्युडको भूकम्प गएको रामी डाँडाको आसपास नै भएको बताइएको छ। शुक्रबारको भूकम्पसँगै जाजरकोटमा 4 म्याग्निच्युड वा सोभन्दा माथिका 10वटा धक्काहरू गएको छ। सोमबार पनि जाजरकोटमा 4.5 र 5.8 म्याग्निच्युडका दुईवटा पराकम्प गएका थिए। सो पराकम्पका कारण 13 जना घाइते भएको गृह मन्त्रालयले जनाएको छ। निरन्तर भूकम्पका कारण सो क्षेत्रमा त्रास बढेको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जारी गरेको विज्ञप्तिमा बारेकोट केन्द्रबिन्दु भई गएको भूकम्पबाट हालसम्म 153 जनाको मृत्यु भएको उल्लेख गरिएको छ। यसपूर्व सो घटनाबाट मृत्यु भएको संख्या 157 उल्लेख भएकोमा 4 जनाको दोहोरो विवरण परेकोले सो संख्या हटाइएको जनाइएको छ। बोक्सीको आरोपमा कुटपिटबाट घाइते भएकी गौशाला नगरपालिका 11 लक्ष्मीनियाकी 25 वर्षीय सुन्दरकला देवीको 4 महिनाको गर्भ तुइएको छ। 14 कार्तिकमा छिमेकीले बोक्सीको आरोपमा सुन्दरकलासँगै उनकी सासू इतरिया देवी र परिवारका अन्य सदस्यलाई कुटपिट गरेका थिए। कुटपिट आरोप लागेका 4 जना मध्ये 2 जना पक्राउ परिसकेका छन्। कुटपिटबाट गर्भमा समेत चोटपटक लागेकोमा पाठेघरबाट पानी बग्न थालेपछि जनकपुर अस्पतालमा जाँच गराउन जाँदा उनको गर्भ तुइएको पाइएको हो। त्यसअघि उनको गौशाला स्थित प्राथमिक उपचार केन्द्रमा उपचार भएको थियो। रक्तस्राव नरोकिएपछि उनलाई थप उपचारका लागि 19 कार्तिकमा जनकपुर लगिएकोमा चिकित्सकले गर्भ तुइएको बताएको उनका श्रीमान देवेन्द्र महराले बताएका छन्। उनले भने, गौशालामा श्रीमतीको अल्ट्रासाउन्ड जाँच गराउँदा चिकित्सकले औषधि दिएका थिए, तर रक्तस्राव नरोकिएपछि जनकपुर लगेका थियौँ। गर्भको बच्चा बचाउन सकिएन। अहिले श्रीमतीलाई घर लिएर आएको छु। 7 वर्षअघि विवाह गरेका देवेन्द्रका 4 र 2 वर्षका 2 छोरी छन्। कार्तिक 17 गते खोलामा शव फेला परेकी बालिकाको बलात्कारपछि हत्या भएको खुलेको छ। जिल्लाको चन्द्रकोट गाउँपालिका 4 शान्तिपुर बस्दै आएकी बाटुली रुचालकी छोरी मनिषा रुचालको बलात्कारपछि हत्या भएको खुलेको छ। मनिषा बिहिबार 11 बजे शान्तिपुरकै खेतमा धान काट्ने खेतालालाई सुर्ती लिन भनी बजार गएकी थिइन्। तर शुक्रबार शान्तिपुरकै पुरानो बजारदेखि उदयपुर मावि जाने पुलको तलपट्टि खोलाको बीचभागमा उनको शव फेला परेको वडा अध्यक्ष बलबहादुर बस्नेतले जानकारी दिए। बिहान उज्यालो हुँदा स्थानीयले हिँड्ने क्रममा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले हत्याको आरोपमा बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 7 घर भई हाल चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 बस्ने 23 वर्षीय रईस खाँलाई पक्राउ गरेको छ। बजारमा रहेको सीसीटीभी फुटेजका आधारमा खाँलाई प्रहरीले सोधपुछका लागि बिहिबार नै नियन्त्रणमा लिएको थियो। उनलाई गुल्मी जिल्ला अदालतबाट 5 दिनको म्याद थपिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी दिल्ली नारायण पाण्डेले जानकारी दिएका छन्। बाटुलीको घर बागलुङ जिल्ला बरेङ गाउँपालिका वडा नम्बर 3 मा पर्छ। उनी विगत लामो समयदेखि शान्तिपुर बस्दै आएकी थिइन्। खोलामा भेटिएको शव गुल्मी जिल्ला अस्पतालमा पोस्टमार्टम हुन नसकेपछि लुम्बिनी प्रादेशिक अस्पतालमा पोस्टमार्टम गरिएको थियो। अहिले बालिकाको शव आफन्तले बुझेर दाह संस्कार समेत गरिसकेका छन्। विश्वकप छनौट समूहको दोस्रो चरणको खेल नेपालले यमनसँग काठमाडौँमा खेल्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले पत्रकार सम्मेलन गरिदिएको जानकारी अनुसार नेपाल र यमन बीचको पहिलो खेल मङ्सिर 5 गते बेलुकी 7 बजे दशरथ रङ्गशालामा हुने भएको छ। यमनसँगको खेल अघि नेपालले युएसँग उसकै घरेलु मैदानमा समूह चरणको पहिलो खेल खेल्नेछ। यो खेल कार्तिक 30 गतेसम्म हुनेछ। यो समूहमा बहराइन पनि छ। बहराइन र नेपाल बीचको खेल भने आउँदो मार्च 21मा दशरथ रङ्गशालामा नै हुनेछ। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अल्बर्टो एनेससँगको सल्लाहमा नेपाललाई फाइदा हुने गरी ओमनसँगको खेल बेलुकी 7 बजे खेलाउन लागि एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए। विश्वकप छनौटका लागि एनएसले 26 खेलाडीलाई बन्द प्रशिक्षण गराइरहेका छन्, जसबाट 23 सदस्य छानिनेछन्। शाहका अनुसार खेलका लागि टिकटको मूल्य साधारण प्याराफिटतर्फ 400 र भिआइपीतर्फ 1000 रुपियाँ तोकिएको छ। दोस्रो चरणको सम्पूर्ण खेलको commercial and media right Singapore स्थित स्पोर्ट 5लाई प्रदान गरिएको एन्फाले जानकारी दिएको छ। हस् त अहिलेलाई समाचार सकियो। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो न्युज कस्तो लागिरहेको छ? हाम्रो जापान नेपाल न्युज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्।